यहाँहरूले अहिले सभाज्यूले राख्नुभएको विषयहरूमा शून्य सहनशीलताको रूपमा हामीले गर्नुपर्ने काममा काहीँ पनि कमी कमजोरी नहुने गरी नीतिगत रूपमा त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने, विगतका चाहिँ त्रुटिहरूलाई सुधार्नुपर्ने र आउने दिनहरूमा नयाँ नीति बनाउँदै गर्दाखेरि यी विषयहरूलाई चाहिँ मध्यनजर गरेर ध्यान दिएर काम गर्नुपर्ने कुरामा काहीँ पनि चुकेका छैनौँ भन्ने आफूलाई आत्मविश्वास छ र त्यसलाई चाहिँ अझ यहाँहरूबाट पाउने जुन मार्गनिर्देश र यहाँहरूबाट दिने जुन सुझावहरूलाई मनन गर्दै अझ यसलाई अझ बेस्ट कसरी गर्न सकिन्छ, बेस्टलाई अझ बेस्ट कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ नै, गरि नै हाल्छौँ। अहिले सचिवज्यू पनि हुनुभयो र सचिवले बाँकी केही कुराहरू राख्नुहोला, त्यसपछि म आफू पनि राखौँला पछाडि फेरि पनि। मैले दुईटा कुरा मात्रै जानकारी गराउन चाहेँ। एउटा, हामीले आन्तरिक रोजगारी कसरी सिर्जना गर्न सकिन्छ यो देशमा र स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने विषय हाम्रो अहिले अत्यन्तै महत्त्वको विषयमा हामीले यसलाई लिएका छौँ। र दोस्रो, यहाँहरूलाई जानकारी नै भइसकेको कुरा हो, अहिले हामी आइएलओको गभर्निङ बडीमा नेपाल चाहिँ दोस्रो पटक 1966 पछाडि दोस्रो पटक चाहिँ निर्वाचित भएको छ। यो चाहिँ हाम्रो लागि एउटा सौभाग्य पनि हो, जसले गर्दा आइएलओको एउटा नीति बनाउने ठाउँमा चाहिँ हाम्रो आफ्नो उपस्थिति हुने भयो। यो एउटा हाम्रो लागि म केही दिन अगाडि जेनेभामा गएर फर्कँदै गर्दाखेरि एउटा यो उपलब्धि हो भन्ने लाग्छ। र अर्को चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको यो हाम्रो social justice, global coalition for social जस्टिसमा सम्माननीय राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्नुभएको छ, यो सम्बोधनलाई लिएर त्यहाँ उपस्थित भएको संसारभरिको विभिन्न देशहरूको चाहिँ नेतृत्वगणहरूले हामीले गरेको जुन सम्माननीय राष्ट्रपतिज्यूले गरेको सम्बोधनलाई अत्यन्तै महत्त्वको साथ लिनुभएको छ। सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन श्रम बजार र श्रमिकहरूको विषयलाई अत्यन्तै राम्रोसँग चाहिँ त्यहाँ प्रस्ट्याइएको हुनाले यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र बाँकी सचिवज्यूबाट अगाडि बढाइदिन र म फेरि मेरो तर्फबाट आउने मैले दिनुपर्ने जवाफहरू केही रहेमा म फेरि पछाडि दिनेछु। धन्यवाद।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नामबाट नै हाम्रो चाहिँ कार्यक्षेत्र लगभग स्पष्ट हुन्छ। हाम्रो प्रायोरिटी आन्तरिक रोजगारी प्रवर्धन गर्ने र उद्यमशीलताको विकास गर्ने, श्रम सम्बन्ध र व्यवसायजन्य सुरक्षाको असल वातावरण तयार गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अगाडि बढाउने, यसको कभरेज बढाउँदै जाने, व्यवसायजन्य सिप विकासलाई प्राथमिकतामा राखेर उद्यमशीलता र रोजगारीका अवसर प्रवर्धनमा योगदान पुर्याउने, वैदेशिक रोजगारी व्यवस्थापन र श्रम कूटनीतिलाई प्रवर्धन र तत्कालका लागि वैदेशिक रोजगारी हाम्रो चाहिँ एउटा आवश्यकता र बाध्यताको विषय बनेको छ। यसलाई चाहिँ थप सुरक्षित, व्यवस्थित र यसमा भएका चाहिँ कमी कमजोरीहरूलाई न्यूनीकरण गर्दै जाने र मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने चाहिँ सेवा प्रवाह सम्बन्धी काममा भ्रष्टाचारमा शून्य सहनशीलताको चाहिँ नीति अन्तर्गत रही सेवा प्रवाहमा चाहिँ उत्कृष्टता हासिल गर्ने हाम्रो चाहिँ पछिल्लो चाहिँ कार्यनीति रहेको छ। नेपाल सरकारको कार्यविधान नियमावली 2074लाई हेर्ने हो भने लगभग यसैको नजिक नजिक नै कार्यक्षेत्र रहेको छ। श्रम रोजगार सम्बन्धी नीति कानुन मापदण्ड र नियमन, वैदेशिक रोजगार सम्बन्धी नीति कानुन मापदण्ड नियमन व्यवस्थापन, श्रमिक र कामदारको सामाजिक सुरक्षा र सामाजिक सुरक्षा कोष सञ्चालन सम्बन्धी चाहिँ नीति कानुन मापदण्ड नियमन, औद्योगिक विवादहरूको समाधान, रोजगार सम्बन्धी तथ्याङ्क अध्ययन र अनुसन्धान, श्रम र व्यवसायजन्य स्वास्थ्य सुरक्षाको निरीक्षण र श्रम सम्बन्धी आयोग, रोजगार उन्मुख सिपमूलक र व्यावसायिक तालिम, ट्रेड युनियन सम्बन्धी एकीकृत कानुन र नियमन, बाल श्रम निवारण सम्बन्धी नीति र कानुन, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा सम्बन्धी नीति कानुन मापदण्ड, विदेशीहरूका लागि श्रम स्वीकृति, श्रम सहचारी, बेरोजगार सम्बन्धी एकीकृत तथ्याङ्क व्यवस्थापन अध्ययन र अनुसन्धान, मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको चाहिँ सम्बन्ध, सन्धि सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वय, मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन र नियमन रहेको छ। यस सँगसँगै हाम्रो कार्यक्षेत्रलाई संवैधानिक रूपले नेपालको संविधानको धारा 23 रोजगारीको हक, धारा 34 श्रम सम्बन्धी हक, धारा 43 सामाजिक सुरक्षाका हक सम्बन्धी भएका व्यवस्थाहरूले मन्त्रालयको कार्यक्षेत्रलाई निर्देशित गर्ने गर्दछन्। मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित नीतिहरूमा सरकारको दीर्घकालीन सोच 2100 रहेको छ। दिगो विकास लक्ष्य 2015 सन् 2015 र 30, 16 र 30 रहेको छ। अब 15औं योजनाको हामी अन्तिम घडीमा छौँ र अब 16औं योजना नेपाल सरकारले स्वीकृत गरिसकेको छ। 5 वर्षीय आवधिक 16औं योजनाले हामीलाई निर्देशित गर्छ। वैदेशिक रोजगार सम्बन्धी नीति 2068 रहेको छ। राष्ट्रिय रोजगार नीति 71, राष्ट्रिय व्यवसायजन्य सुरक्षा र स्वास्थ्य नीति 76, नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रम सङ्गठनका 11वटा अभिसन्धि र महासन्धिहरू रहेका छन्। विभिन्न गन्तव्य देशसँग भएका चाहिँ आप्रवासन श्रम सम्बन्धी सम्झौताहरू रहेका छन्। मन्त्रालयसँग सम्बन्धित अन्य कानुनहरूमा बोनस ऐन 2030 को संशोधन 5औं 2074, यसलाई पनि हामीले चाहिँ श्रम विभाग अन्तर्गत रहेर कार्यान्वयनमा ल्याउनुपर्छ। ट्रेड युनियन ऐन 2049 पनि श्रम विभागले हेर्ने गर्दछ। बाल श्रम नियमित र निषेध गर्ने ऐन 2056लाई हामीले चाहिँ कार्यान्वयनमा लिन्छौँ। वैदेशिक रोजगार ऐन 2064, श्रम ऐन 74, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74, रोजगारको हक सम्बन्धी ऐन 2075 र यस सँगसँगै नियमावलीहरू रहेका छन्। ट्रेड युनियन नियमावली 2050, बालबालिका विकास र पुनर्स्थापना सम्बन्धी नियमावली 53, बाल श्रम नियमित र निषेध गर्ने नियमावली 62, वैदेशिक रोजगार नियमावली 64, वैदेशिक रोजगार न्यायाधिकरण पनि रहेको छ र वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 2068, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 75, रोजगारको हक सम्बन्धी नियमावली 75, श्रम सम्बन्धी नियमावली रहेको छ। र यी नियमावलीको अन्तर्गत रहेर ऐन र नियमावली अन्तर्गत सेवा प्रवाहलाई सहजीकरण गर्ने उद्देश्यले विभिन्न कार्यविधिहरू पनि मन्त्रालयले तर्जुमा गरेको, केही क्याबिनेटले स्वीकृत गरेका निर्देशिकाहरू पनि रहेका छन्। त्यस अन्तर्गत हाम्रो कार्य सम्पादन भइरहेको छ। र यसको संरचनागत पाटोको प्रस्तुतिकरणमा छ कि छैन हेर्नुहोस् त दिपेन्द्रजी, जाउँ न त्यहाँ संरचना देखाउँदा अनि अरू कुरा जाँदा राम्रो हुन्छ। यो अब यसलाई सञ्चालन गर्ने संरचना मन्त्रालय रहेको छ। मन्त्रालयका तीनवटा महाशाखाहरू रहेका छन्। एउटा चाहिँ रोजगार व्यवस्थापन महाशाखा रहेको छ, एउटा प्रशासन र योजना महाशाखा रहेको छ, एउटा चाहिँ श्रम सम्बन्ध महाशाखा रहेको छ र एउटा कार्यक्रमको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम रहेको छ र त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यक्रम निर्देशकको रूपमा पनि एकजना सहसचिव रहने संरचना रहेको छ। र यस अन्तर्गतका विभागहरू रहेका छन्। एउटा वैदेशिक रोजगार, अगाडि जानुहोस्, वैदेशिक रोजगार विभाग, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग रहेको छ, राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान रहेको छ भैँसेपाटीमा, प्रधानमन्त्री रोजगार कार्यक्रम रहेको छ। र यस अन्तर्गत रहेका श्रम विभाग अन्तर्गतका चाहिँ विभिन्न प्रदेशमा प्रदेशगत कार्यालयहरू पनि श्रम कार्यालयहरू रहेका छन्। र वैदेशिक रोजगारी सेवा दिनका लागि चाहिँ वैदेशिक रोजगार कार्यालय काठमाडौँको ताचलमा पनि रहेको अवस्था छ। र यस सँगसँगै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सहजीकरणका लागि श्रम सहचारी कति उसमा छ खै, काउन्सिलर चाहिँ 5वटा देशमा काउन्सिलर भनेपछि उपसचिव स्तरको कर्मचारी खटाउँछ मन्त्रालयले। दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स, कतार, साउदी अरेबिया र मलेसिया। विशेष गरी धेरै धेरै श्रमिक हुने र अब कानुनी व्यवस्था त 5000 भन्दा बढी नेपाली श्रमिक भएको मुलुकमा काउन्सिलर पठाउनु पर्ने व्यवस्था छ। तर स्रोतको कुरा लगायतका कुराले अहिले चाहिँ धेरै नै भएका यी 5वटा मुलुकहरूमा चाहिँ श्रम सहचारी काउन्सिलर र चाहिँ 7वटा चाहिँ मुलुकहरूमा श्रम सहचारी भनेको शाखा अधिकृत लेभलको कर्मचारी हुनुहुन्छ। संयुक्त अरब इमिरेट्समा, कतारमा, Saudi Arabia, Malaysia, Kuwait, Oman र बहराइनमा चाहिँ रहेको छ। 2 वर्षको लागि पोस्टिङ गर्ने यसको चाहिँ कानुनी व्यवस्था रहेको छ। र पछिल्लो समयमा यो करिब मान्य मन्त्रीज्यूको यो मन्त्रालयमा पदबहालीसँगै मन्त्रालयले गरेका प्रमुख कार्यहरूको चाहिँ 100 दिनको प्रगति पनि अस्ति हामीले मन्त्रालयमा चाहिँ एउटा संक्षिप्त ब्रिफिङ गऱ्यौँ। तर अब बाहिर चर्चामा आइरहेका विषयहरू यो चाहिँ सम्मानित सभाको समिति समक्ष हामीले जानकारी गराउन उपयुक्त नै हुन्छ। पछिल्लो समय केही कार्यविधिहरू हामीले खारेज गरेका छौँ। त्यो कुरा जस्तै पूर्व प्रस्थान अभिमुखीकरणका लागि शुल्क वृद्धिका लागि केही समय अगाडि एउटा कार्यविधि बनेको रहेछ। कार्यविधि चाहिँ 2076 सालमा नै बनेको। कार्यविधिको उद्देश्य भनेको जस्तै सामान्य कुराहरू पनि नबुझेर नेपाली कामदारहरूले जोखिम वहन गर्नुपर्ने अवस्था, जस्तै जुन मुलुकमा जाँदैछ त्यहाँको ट्राफिक नियम, त्यहाँको तापक्रमको अवस्था, त्यहाँको चाहिँ सामाजिक अवस्था, संस्कृति सम्बन्धी अवस्था, धार्मिक अवस्था लगायतका कुराहरू र के कस्ता कानुनहरू चाहिँ त्यहाँ अवलम्बन गरिन्छन्, के कस्ता चाहिँ कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने चाहिँ अभिमुखीकरण तालिम दिने व्यवस्था रहेको छ। र त्यसको चाहिँ शुल्क चाहिँ 700 रहेको थियो र 81 चाहिँ यो चाहिँ 4 महिना अगाडि मन्त्रालयबाट 700को चाहिँ 2100 चाहिँ पुर्याइएको, 3 गुणा र त्यो अभिमुखीकरणको पनि परीक्षा लिने र परीक्षा शुल्क भनेर 700 गर्ने गरी 2800 र लिने गरी एउटा कार्यविधि तर्जुमा भएको रहेछ र त्यो कार्यान्वयनमा पुग्नुभन्दा अगाडि नै मन्त्रालयले खारेज गरेको छ मान्य मन्त्रीज्यूको यो विशेष निर्देशन र पहलमा। र त्यसै गरी अर्को चाहिँ अङ्ग्रेजी भाषा अनिवार्य, जस्तै यो चाहिँ बेल्चा चलाउन जाने मान्छेलाई पनि अङ्ग्रेजी भाषा, गैँटी चलाउन जाने मान्छेलाई पनि अङ्ग्रेजी भाषा, अङ्ग्रेजीमा एमए गरेकोलाई पनि अङ्ग्रेजी भाषा र 3 दिन अङ्ग्रेजी पढ्यो भने एबिसिडी नजानेको मान्छेले पनि फर्र अङ्ग्रेजी जान्छ भन्ने गरी चाहिँ एउटा यो 3 दिनको चाहिँ कार्यविधि बनाएर यसमा पनि त्यसै गरी शुल्क लिने व्यवस्था गरेको रहेछ र त्यो मन्त्रालयले पछिल्लो अवस्था खारेज गरेको छ र यसमा अब अदालतमा मुद्दा भइरहेको र मन्त्रालयले प्रतिरक्षा गरिरहेको अवस्था छ। र यो विषयमा चाहिँ यो समितिलाई पनि जानकारी हामीले दिँदा संसद र समितिबाट पनि मन्त्रालयले गरिरहेको कामको प्रतिरक्षा हुने हामीले चाहिँ अपेक्षा गरेका छौँ। र सँगसँगै केही कार्यविधिहरू चाहिँ मन्त्रालयले स्थगन गरेर अहिले नयाँ सिराबाट गर्दैछ, जस्तै जापान, दक्षिण कोरिया र इजरायलमा कामदार पठाउने गरी श्रम गन्तव्यको स्थानान्तरण हुन जरुरी छ। हामी चाहिँ अहिले नै 3D जब हुने, एकदमै चाहिँ जोखिम हुने, कम तलब हुने स्थानहरूमा नेपाली कामदार गइरहेको अवस्था छ र यसलाई चाहिँ मानवाधिकारको अवस्था राम्रो भएको, राम्रो चाहिँ सेलरी प्राप्त गर्न सक्ने र त्यहाँ चाहिँ जोखिम पनि कम हुने जस्ता युरोपियन मुलुकहरूमा पनि कामदारको ठुलो आवश्यकता रहेको छ। इजरायल, जापान, कोरिया जस्ता मुलुकहरूमा पनि नेपाली कामदारको चाहिँ माग बढिरहेको छ र त्यस्ता स्थानहरूमा पठाउँदाखेरि ती कन्ट्रीहरूको नेपाल स्थित मिसनहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्ने गरी अहिले कूटनैतिक भेटघाट मान्य मन्त्रीज्यूले अघि बढाउनु भएको छ। र यो चाहिँ जेनेभाको आइएलसीमा पनि यी मुलुकका चाहिँ मन्त्रीहरूसँग मन्त्रीज्यूको साइडलाइन चाहिँ भिजिटहरू भएको छ र यहाँ पनि हामीले रेस्पेक्टिभ कन्ट्रीहरूको चाहिँ राजदूतहरूलाई मन्त्रालयमा बोलाएर भेटेर कार्य अघि बढाइरहेका छौँ। र उनीहरूको मेजर कन्सर्न भनेको हाम्रो देशमा तपाईँहरूको देशबाट चाहिँ श्रमिकहरू पठाउनुहोस्, पठाउँदा सिपयुक्त बनाएर पठाइदिनुहोस् र तपाईँहरूको नागरिक जाँदा चाहिँ ठगी नहोस् र त्यो ठगी भयो भने उनीहरूले त्यहाँ गर्दा जाँदा पनि काम गर्ने जाँगर हुँदैन र मानव अधिकारको दृष्टिकोणले पनि हामीले कामदार लिन अप्ठ्यारो हुन्छ भन्ने किसिमको उहाँहरूको कन्सर्न छ। त्यो कन्सर्नलाई एड्रेस गरेर अघि बढ्ने गरी दुई तिनवटा चाहिँ जापान, दक्षिण कोरिया र इजरायलका कार्यविधिहरू अपूर्ण रूपमा चाहिँ बनेका थिए र ती अपूर्ण चाहिँ स्थगन गरेर हामी चाहिँ केही समयमै यसको चाहिँ नतिजा देखिने गरी ग्रेटर कन्सल्टेसनसहित अघि बढिरहेको अवस्था छ। र मन्त्रालय अन्तर्गतको मैले ऊहरू चाहिँ भनिहालेँ। र यो पछिल्लो समयमा मन्त्रालयबाट भइरहेको चाहिँ कार्यप्रगतिको थप जानकारी गराउँदा श्रम स्वीकृतिको लागि लामो समय मन्त्रीज्यूले पनि, मान्य मन्त्रीज्यूले पनि थप प्रश्न पार्नुहुने नै छ। यो नागरिकको लामबद्ध हुने, लामो समयसम्म चाहिँ नपाउने किसिमको अवस्था रहेछ। त्यसलाई चाहिँ केही सुधार गरेर एक घन्टाभित्र श्रम स्वीकृति पाइसक्ने गरी चाहिँ सेवा प्रबन्धको व्यवस्थापन गरिएको छ। सूचना प्रविधिमा एकद्वार प्रणाली बनाएर श्रमसँग सम्बन्धित समस्या र अवसर दुवैलाई चाहिँ अघि बढाउने गरी श्रमाधान अभियान मन्त्रालयले चलाइरहेको छ। त्यस अन्तर्गत श्रमाधान कल सेन्टर सञ्चालनमा छ, श्रमाधान रोजगार मेला चाहिँ भएको छ र त्यसका चाहिँ चालु आर्थिक वर्षको कार्यक्रममा नहुँदा नहुँदै पनि हामीले यति काम गर्न सफल भएका छौँ मन्त्रालयबाट। र आगामी आर्थिक वर्षको त बजेट कार्यक्रमले यसलाई एडप्ट गरेको छ र यसका चाहिँ सबै विङ्सहरू आगामी आर्थिक वर्षदेखि चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउने अवस्था रहेको छ। र एकीकृत श्रम र रोजगार सम्बन्धी सेवा प्रवाह सम्बन्धी कार्यविधिलाई हामीले चाहिँ संशोधन गरेर यसमा भएका चाहिँ विभिन्न चाहिँ झन्झटहरूलाई घटाउने र प्रोसेस इफिसियन्सी कायम गर्ने, रिजल्ट बेस्ड सर्भिस दिने र यहाँ नेपालमा चाहिँ यो वैदेशिक रोजगार कार्यालयबाट आएर पाउनुपर्ने सेवा नेपाली मिसनहरूबाट पनि प्राप्त गर्न सक्ने गरी हामीले सेवा प्रवाहको प्रबन्ध चाहिँ पछिल्लो समयमा गरेका छौँ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान सिप पुँजीलाई स्वदेशमा उपयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने गरी मन्त्रालयले चाहिँ कार्य अघि बढाइरहेको छ। र अर्को चाहिँ रोजगार बैङ्कको रूपमा कार्य गर्नलाई यो राष्ट्रिय रोजगार सूचना प्रणालीलाई हामीले अगाडि बढाउँदैछौँ र यसले चाहिँ यो एउटा IT platform हुन्छ जसमा चाहिँ नेपालमा भएका रोजगारी चाहने र रोजगारीको अवसरको खोजीमा रहेका नागरिकहरूको सम्पूर्ण विवरण यसमा इन्ट्री हुने र रोजगारी खोज्नेहरूको पनि इन्ट्री हुने। र यसको चाहिँ पछिल्लो चाहिँ हाम्रो सोच भनेको त कसैलाई चाहिँ ल मानौ प्लम्बिङको ट्रेनिङ लगेको चाहिँ कुनै नागरिक हुनुहुन्छ र प्लम्बिङको कुनै संस्थामा विज्ञापन खुल्यो भने तपाईँको फलानु संस्थामा विज्ञापन खुलेको छ भनेर मोबाइलमा मेसेजसम्म जाने गरी हामीले चाहिँ IT सिस्टमलाई डेभलप गर्ने कार्य सुरुवात गरिरहेका छौँ। र श्रमसँग सम्बन्धित न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिस बमोजिम पारिश्रमिक चाहिँ निर्धारण गर्ने, श्रम कानुनको परिपालना, बाल श्रम न्यूनीकरण, मर्यादित श्रम, न्यूनतम चाहिँ पारिश्रमिक, व्यवसायजन्य सुरक्षाका कुराहरूलाई चाहिँ अगाडि बढाइएको छ। बाल श्रम अन्त्यका लागि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई फोकल पोइन्ट तोकिएको छ। बाल श्रम मुक्त स्थानीय तह घोषणाका लागि 87वटा स्थानीय तहहरूलाई चाहिँ अनुदान रकम उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा श्रम स्वीकृतिको कुरा अनलाइन सेवा प्रणाली सुरु गरिएको छ। वैदेशिक रोजगारी सम्बन्धी सूचना र परामर्श प्रदान गर्नका लागि 753वटै स्थानीय तहमा चाहिँ यो विस्तार गरिएको छ। यो चाहिँ सूचना र परामर्श सेवा विशेष गरेर चाहिँ स्थानीय रोजगार सेवा केन्द्र मार्फत र वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउनका लागि व्यक्तिगत र पुनःश्रम स्वीकृति सम्बन्धी सहजीकरण को कार्यहरू पनि स्थानीय तहबाटै भइरहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई 7 लाख रुपियाँ दिने व्यवस्था रहेछ र त्यो 7 लाखलाई 10 लाख पुर्याउने र उपचार पाएको भएमा यो चाहिँ क्षतिपूर्ति पाउने कि नपाउने भन्ने कन्फ्युजन रहेछ। त्यो उपचार भनेको फरक विषय हो र मृत्यु भइसकेपछिको राहत भनेको आश्रित परिवारका लागि हो भनेर हामीले क्लियर गरेर दुईटै सुविधा पाउने गरी चाहिँ कानुन सुधारका लागि कानुन मन्त्रालयमा हामीले पठाइसकेको अवस्था छ। वैदेशिक रोजगारमा गएर अङ्गभङ्ग मृत्यु भएका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता र छात्रवृत्ति सम्बन्धी सेवालाई अनलाइन मार्फत प्रदान गर्ने गरी कार्य अघि बढाइएको छ। र ठगीका गुनासाहरू कल सेन्टरहरू मार्फत चाहिँ प्राप्त गर्ने र हरेक निकायमा फोकल पर्सन तोकेर 24 आवर्सभित्र नै समस्या पुग्ने र त्यसमा इमर्जेन्सी टाइपको प्रब्लम छ भने इमर्जेन्सी किसिमले तुरुन्तै चाहिँ मन्त्रालयको प्रवक्तालाई चाहिँ कल जाने र नर्मल किसिमको समय लाग्ने किसिमका छन् भने सम्बन्धित विभागहरूको फोकल पर्सनलाई जाने गरी हामीले तोकेका छौँ। विदेशमा अलपत्र परेका नेपाली कामदारलाई उद्धार गरी तत्काल आश्रय स्थलमा आश्रय चाहिँ प्रदान गर्ने गरी ओमान, कुवेत, साउदी अरब र इजरायलमा चाहिँ सेल्टर होमको चाहिँ व्यवस्था गरिएको छ। कतार, मलेसिया, UAE, Saudi अरब, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा चाहिँ श्रम काउन्सिलर र श्रम सहचारी व्यवस्था गरिएको छ भने त्योभन्दा बाहेकका चाहिँ अरू चाहिँ मिसनहरूले हाम्रो चाहिँ राजदूतावासहरूले यो सम्बन्धी सेवाहरू चाहिँ प्रदान गरिरहेको अवस्था छ। र हालसम्म चाहिँ सामाजिक सुरक्षातर्फ 48,542 चाहिँ व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गरिसकेको अवस्था छ। यसअघि कम्तीमा 9 महिना योगदानकर्तालाई उक्त सुविधा दिने व्यवस्था भएकोमा अब 3 महिना मात्र योगदान भए पनि चाहिँ सुविधा प्रदान गर्ने गरी व्यवस्था गरिएको छ। कानुनी रूपमै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा 7 लाख प्राप्त गर्ने गरी चाहिँ कार्यविधि संशोधन गरेर यसलाई लागू गरिसकिएको छ। सामाजिक सुरक्षा कोषमा इन्टर्न परिचालन गर्ने चाहिँ कार्यविधि चाहिँ तर्जुमा गरेर चाहिँ त्यो कार्य अघि बढाइएको छ। श्रम बजारमा उपलब्ध श्रमिकको सिप दक्षता र बजारमा माग भएको श्रमबीचको तादात्म्यता कायम हुन नसक्नु चाहिँ हाम्रो यो समस्या रहेको छ र यो चाहिँ तादात्म्यताको समस्या समाधान गर्ने गरी रोजगार बैङ्कको चाहिँ अवधारणामा मन्त्रालय अघि बढिरहेको छ र सँगसँगै चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ थप उपलब्धिमूलक बनाउने गरी, हुन त यसको कन्सेप्ट चाहिँ कसरी डिजाइन भएको रहेछ भने संविधानले रोजगारीको हकको व्यवस्था गरेको र त्यो रोजगारीको हकलाई चाहिँ कार्यान्वयन गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सोसल प्रोटेक्सनको पोइन्ट अफ भ्यूबाट चाहिँ डिजाइन भएको र त्यसमा पाउने चाहिँ कामको चाहिँ ज्याला भनेको हाम्रो चाहिँ न्यूनतम ज्याला भन्दा पनि त्यसको आधा ज्याला पाउने र त्यसले गर्दा नतिजामुखी काम देखिएन भन्ने बिचबिचमा चाहिँ क्वेसनहरू उठ्ने गरेका छन्। त्यसलाई मन्त्रालयले यो कार्यक्रम नै पुनर्संरचना गरेर यो पब्लिक फन्डेड चाहिँ पूर्वाधार विकासका प्रोजेक्टहरूसँग टाइअप गर्ने र सिप विकाससँग टाइअप गरेर अगाडि बढाउने गरी पुनर्संरचनाको अन्तिम चरणमा हामी रहेका छौँ। हाम्रा यी समस्याहरू हुन् र श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न जरुरी छ र श्रमको त्यही काम चाहिँ यहाँ चाहिँ पाएपछि नगर्ने र विदेशमा गएर चाहिँ गर्न चाहिँ तयार हुने हाम्रो चाहिँ जुन मानसिकता छ, श्रमको सम्मानको चाहिँ संस्कारको जुन कमी हो जस्तो लाग्छ र त्यसमा सुधार गर्न जरुरी छ भन्ने मन्त्रालयको चाहिँ धारणा रहेको छ र त्यस सम्बन्धी कामहरू हामी गर्दैछौँ। उद्यमशीलता विकास र रोजगारी सिर्जना हुन नसक्नु हाम्रो समस्या हो। खासमा अब के हो भने मन्त्रालयको कार्यक्षेत्र रोजगारी भए तापनि अब रोजगारी भन्ने विषय सबै मन्त्रालयको क्रस कटिङ इस्यु हो। रोजगारी भनेको उत्पादन जब वृद्धि हुँदै जान्छ र उत्पादन वृद्धिसँग जोडिएका क्रियाकलापहरूबाट रोजगारी सिर्जना हुने हो र यो उत्पादनसँग मुलुकको चाहिँ अर्थतन्त्रको चाहिँ विकाससँग र मुलुकको टोटल चाहिँ इफेक्टिभ डिमान्ड, अर्थशास्त्रको भाषामा प्रभावकारी माग भन्छ, यो चाहिँ इफेक्टिभ डिमान्ड कति पुगेको छ भन्ने हिसाबसँग जोडिन्छ। तर मन्त्रालयले यी सबै निकाय, रोजगारीसँग सम्बन्धित निकायहरूलाई चाहिँ एकत्रित गरेर एकीकृत धारणा र एकद्वारबाट रोजगारी सम्बन्धी सेवा र अवसरहरूको वितरण हुनुपर्छ भन्ने गरी हामीले कार्य गरिरहेको अवस्था छ। श्रम र रोजगारीको कुरा गरिरहँदा सिपयुक्त जनशक्तिको विकास हुन नसक्नु र स्वदेशमा रहेका चाहिँ रोजगारीका अवसरहरूमा पनि वैदेशिक चाहिँ श्रमिकले काम गरिरहेको अवस्था र विदेशमा नेपाली नागरिक काम गर्न जाँदा पनि बिना सिप चाहिँ जाने अवस्था जुन छ, त्यसलाई चाहिँ मन्त्रालयले 2 वर्षभित्र सिप बिना रोजगारी वैदेशिक रोजगारीमा नपठाउने र $500 भन्दा कम सेलरीमा वैदेशिक रोजगारीमा नपठाउने अवधारणा सहित चाहिँ यसको चाहिँ कानुनी आधार चाहिँ तयार गर्न मान्य मन्त्रीज्यूले निर्देशन दिनुभएको छ र त्यसमा हामी कर्मचारीले अहिले काम गरिरहेको अवस्था छ र त्यो हामी छिटै नै त्यसलाई चाहिँ अगाडि बढाउने चरणमा रहेका छौँ। र योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्न जरुरी छ। त्यसमा चाहिँ सम्मानित सदनको, नेपाल सरकारका सबै मेसिनरीहरूको हामीलाई चाहिँ सहयोगको अपेक्षा रहेको छ र यति छोटो समयमा केही चाहिँ उल्लेखनीय कामहरू मन्त्रालयमा भएको छ। हामीले पक्कै पनि अपेक्षा धेरै छ, नागरिकको अपेक्षा धेरै छ, नागरिकका चाहिँ प्रतिनिधिहरू हजुरहरूको चाहिँ अपेक्षा धेरै छ। तथापि मन्त्रालयले केही गरेका कुराहरू पनि हामीले मार्केटिङ गर्न नसकेको अवस्था पनि छ। हामीमा पनि यो चाहिँ काम गरिरहँदा त्यसको चाहिँ प्रचार प्रसार चाहिँ कम भएको पनि हामीले चाहिँ अनुभूति गरिरहेका छौँ। र भावी कार्यदिशामा मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरेर सिप र उद्यमशीलतासँग जोड्ने, श्रम बजारको उपलब्धता, अवसरको उपलब्धता र जनशक्तिको उपलब्धता बिचको जुन ग्याप रहेको छ त्यो ग्यापलाई फुलफिल गर्ने गरी रोजगार बैङ्कको अवधारणालाई कार्यान्वयन गर्ने र वैदेशिक रोजगार सम्बन्धी सेवालाई चाहिँ गुणस्तरीय बनाउनलाई फेम्स भन्ने एउटा सिस्टम रहेको छ, त्यो सिस्टमलाई हामी अपग्रेड गर्ने, वैदेशिक रोजगारीका नयाँ गन्तव्यहरू र श्रम गन्तव्यको स्थानान्तरण गरेर थप उपलब्धिमूलक गन्तव्यहरूतर्फ चाहिँ रोजगारीको अवसर खोजीमा रहेका नागरिकहरूलाई डाइभर्ट गर्ने गरी हामी चाहिँ श्रम सम्झौताहरू गर्ने, तीन तहकै सरकार र निजी क्षेत्रसँगको सहकार्यमा समाधान रोजगार अभियान, आन्तरिक रोजगारी नै अभिवृद्धि हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य हो भन्ने उद्देश्यका साथ अघि बढाउने गरी मन्त्रालयले भावी कार्ययोजना तय गरेको छ। वैदेशिक रोजगारीमा जान चाहने नागरिकका लागि पनि बिना धितो पैसा र व्यवसायी टच नै नहुने गरी हामीले चाहिँ एउटा कार्यविधि बनाउँदैछौँ। अहिले पनि हामी चाहिँ सिरिज अफ मिटिङ्समा छौँ। मन्त्रालयले कस्तो इन्भिजन अहिले गरिरहेको छ, मान्य मन्त्रीज्यूको निर्देशनमा हामीले कस्तो कार्यविधि चाहिँ तय गर्दैछौँ भने वैदेशिक रोजगारमा पठाउने नागरिक, पठाउने चाहिँ म्यानपावर कम्पनी, बैङ्क, मन्त्रालय अन्तर्गतको चाहिँ सामाजिक सुरक्षा र वैदेशिक रोजगार बोर्ड सहितको यो चाहिँ तिनै पक्षको ट्राइपार्टाइट एग्रिमेन्ट गरेर जस्तै कोही नागरिक वैदेशिक रोजगारीमा जाने अवस्था छ भने उहाँलाई चाहिँ जान लाग्ने पैसा जुन जुन खर्चहरू हो त्यो बैङ्कले चाहिँ सम्बन्धित ठाउँहरूमा तिर्ने, कति सेवा शुल्क लाग्छ म्यान पावरलाई तिर्ने, कति एयरपोर्टको चाहिँ एयर टिकटिङ लाग्छ त्यो चाहिँ ट्राभल एजेन्सीलाई तिर्ने, सामाजिक सुरक्षाको कुरा सामाजिक सुरक्षा कोषमा तिर्ने, वैदेशिक चाहिँ रोजगार बोर्डको शुल्क वैदेशिक रोजगार बोर्डमा तिर्ने, त्यो चाहिँ लोन बन्ने र त्यो लोनको चाहिँ पेमेन्ट चाहिँ उताबाट चाहिँ रोजगारदाताले 24 किस्ता बनाएर चाहिँ सम्बन्धित बैङ्कमा सामाजिक सुरक्षा कोषहरूमा रेगुलर कन्ट्रिब्युसन गर्ने र व्यक्तिलाई तत्काल चाहिँ मिटर ब्याजमा पैसा लिन नपर्ने र पैसा र म्यानपावर कम्पनीहरूको बिचमा भेट नहुने, बैङ्कले नै सबै कुरा गरिदिने गरी चाहिँ हामीले चाहिँ त्यो हामीले छिटै नै अब त्यो ठुलै ब्रेक थ्रु हुन्छ त्यो गर्न सकियो भने र त्यो लाइनमा चाहिँ मन्त्रालय अघि बढिरहेको अवस्था छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले न्यूनतम सिप विकास सम्बन्धी तालिम लिएपछि मात्रै चाहिँ जान पाउने र न्यूनतम पारिश्रमिक चाहिँ 500 भन्दा कम हुनेमा नजाने गरी हामीले चाहिँ नीति तय गर्दैछौँ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको ज्ञान सिप, यो मलाई पनि कस्तो फिल भयो भने सर्ट टाइम मेरो पनि धेरै भएको छैन, करिब 3 महिनाको नजिक छौँ। वैदेशिक रोजगारी भन्दा पनि समग्र रोजगारीका तिनवटा पक्ष हुँदो रहेछन्, एउटा रोजगारी सम्बन्धी अवसर, एउटा त्यो सम्बन्धी सिप र चाहिँ आफ्नो चाहिँ त्यो व्यक्तिको चाहना। हामीले चाहिँ वैदेशिक रोजगार आन्तरिक रोजगारीको अवसर सिर्जना गऱ्यौँ, त्यो सम्बन्धी सिप विकास गऱ्यौँ, तर व्यक्तिको चाहिँ चाहना विदेश गएर काम गर्ने भयो भने पनि यहाँ आन्तरिक रोजगारी सिर्जना हुँदैन रहेछ। हामीले यी तीन आस्पेक्टलाई जोड दिएर र त्यसैले हामीले चाहिँ सचेतना बढाउने, वैदेशिक रोजगारीमा गएर आएकालाई चाहिँ रिटर्नी चाहिँ उद्यमशीलता कार्यक्रम भनेर फेरि पुनः जानलाई चाहिँ रोक्ने किसिमका चाहिँ कार्यक्रमहरू मन्त्रालयले चाहिँ तय गरेको छ। मर्यादित श्रम प्रवर्धन र असल श्रम सम्बन्ध विकासका लागि रोजगारदाता, ट्रेड युनियन र सरकार बिचको चाहिँ सहकार्यलाई चाहिँ निरन्तरता दिने र अर्को चाहिँ एउटा महत्त्वपूर्ण विषय भनेको अनौपचारिक क्षेत्रमा कार्यरत कामदारलाई औपचारिकरण गर्ने। जस्तै यो चाहिँ ठुलो सङ्ख्या भनेको कृषिमा छ, कन्स्ट्रक्सनमा छ र यो सरसफाइको क्षेत्रमा छ। र यो भनेको औपचारिकृत नहुँदाखेरि चाहिँ न्यूनतम ज्याला पनि प्राप्त नगर्ने, भोलिको सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी पनि नहुने र व्यवसायजन्य सुरक्षाको दृष्टिले, हेल्थ हेजार्डको दृष्टिले पनि यो एकदमै चाहिँ कमजोर अवस्थामा काम गरिरहेको अवस्था छ र यसलाई चाहिँ औपचारिकरण गर्ने गरी हामीले चाहिँ कार्यदिशा तय गरेका छौँ। र मन्त्रालयले लिन खोजेको चाहिँ आगामी कार्यदिशा र अहिलेसम्म भएका संक्षिप्त कार्यहरूको चाहिँ संक्षिप्त विवरण मैले यो सम्मानित समिति समक्ष चाहिँ जानकारी गराएँ र यसमा थप कुरा चाहिँ मान्य मन्त्रीज्यूले राख्नुहुनेछ र तत्पश्चात चाहिँ मान्य